No one who is unhappy, सबै खुसी छन्। शङ्खमूलको अवस्था। यो सेतो टावर होइन, खैरो टावर हो। युवाहरूको प्रदर्शन छ बानेश्वर चोकनिर। म ठ्याक्कै चोकनिर बसेर कुरा गरिरहेको छु तपाईँसित। मेरो अगाडि आगो बलिरहेछ। यहाँबाट भर्खर एउटा बाइक र्याली गयो युवाहरूको। मान्छेमा डर पनि छैन आज, मान्छेमा सिर्फ छ त आक्रोश।
पड्किला पड्किला त्यो।
ठिक भन्न, यो चाहिँ राम्रो भन्न। अब दलगत नेता
प्रचण्ड हिरो भन्नुहुन्छ क्या?
This is fucking youth. अवस्था केही दिन अगाडि यो ठाउँमा थुक्न पनि मनाइदियो, अहिले मान्छेले फुकिसकेका छन्। बारहरूको अवस्था यस्तो छ। हौ। This is crazy. यस्तो होला भन्ने मैले कल्पना पनि नगरेको कुरा। यो ऐतिहासिक क्षण हो, यो अविस्मरणीय क्षण हो। हामी गयो, लाइभ भयो।
अब केही चाहिँदैन हामीलाई, मात्रै तिनजना नेता मार्नु पर्यो, डराएर यिनीहरू यही भयो। खोज्नु पर्यो घर कहाँ छ त्यसको घर।
भाइसक्यो, कहीँ पनि छैन, यहाँ छैन।
जहाँसुकै नेपालभरिमा खोजेर ल्याउने हो, साधन छ नि होइन, ल्याएर यहीँ हाल्ने हो, यहीँ हाल्ने एउटा कोठामा। अनि चाहिँ आनन्द हुन्छ। यति भएपछि चाहिँ अब आउने नयाँ पुस्ताले चाहिँ नेपालमा पनि जनता मजबुत छ है। यो पालामा यतिखेर यस्तो भएको थियो।
जनताले चाहे जे पनि हुने रहेछ भने जनता जनार्दन हो भन्ने बुझ्यो।
अरे जनताले सुन्नु हजुर।
यहाँ ग्लोबल कलेजको छोरा त्यो केटा मर्दाखेरि मेरो छोरा ऊ त्यहाँ ढुङ्गा खाएको रहेछ के।
हजुरको छोरा
होइन बरे होइन, मेरो छोरा साथी मरेर छ। बाबु यताबाट यताबाट गएर उताबाट आएछ।
हजुर।
उसलाई भ्ल्याट्ट यहाँनिर आयो, भ्ल्यान्ने प्लास्टिकमा।
I hope destruction बहुत भएको छ। संसद भवन जल्नु is not a joke. बानेश्वरको चोकमाको अवस्था यस्तो हुनु is not a joke. But the main thing I pray for it is कि यसको कन्क्लुजन राम्रो निस्कियोस्, अबको सत्ता राम्रोले पाओस्, राम्रो हातमा यो देश जाओस् भन्ने हो। यो कुरा सुध्रिन्छ, भौतिक कुरा सबै सुध्रिन्छ, बस अबको व्यक्ति राम्रो आओस् भन्ने कुरा हो। त्यो चाहिँ हामीले चाहन्छौँ। There is no one who is unhappy, सबै खुसी छन्। युवाहरूले यो भत्काएको देख्दा पनि बुजुर्गहरू, हाम्रा बाबाआमापट्टिका मान्छेहरू पनि खुसी छन्, because यो परिवर्तन हो होइन। यस्ता कुराहरू बन्ने कुरा हुन्, आज जले पनि यो भोलि जस्ताको त्यस्तै हुने कुरा हुन्। तर हाम्रो देश सदाबहार बन्नु पर्यो, अबको सत्ताको हात राम्रो ठाउँमा पर्नु पर्यो। युवा नेता जस्तै बालेन जस्ता मान्छेहरूले यो देशलाई अगाडि बढाउनको लागि नेतृत्व गर्नु पर्यो। फरक त्यति मात्र हो होइन। यिनी सब कुरा त बनिहाल्छन् नि होइन। अबको कन्क्लुजन राम्रो हुनु पर्यो कि यसको रिजल्ट राम्रो हुनु पर्यो। This is not a fucking result, यो अझै रिजल्ट होइन। यसको रिजल्ट हामीले ठुलो चाहन्छौँ होइन। अबका टाउके नेताहरूको पतन र नयाँ युवा नेताहरूको के भन्छ उत्थान, हाम्रो मिसन त्यो हो। यो संसद भवनको अगाडिको स्वरूप हो। पारित भएर र्याली मनाइएको थियो भने यही संसद भवनबाट आज भनौँ न सरकारको विघटनदेखि लिएर संविधानको खारेजीसम्मको र्याली मनाइँदैछ।
सम्भवतः यसले ठुलो रूप लिउला। ग्यास बनायो है। अवस्था यस्तो छ। यही ठाउँमा संविधान।
यहाँ अहिले नेता एउटा हो।
कसको कुर्ची? केपी ओलीको कुर्ची। यही कुर्सीका लागि भ्रष्टाचार गरिरहेको हुन्थ्यो केपी ओलीले।
मन्त्री बनौ।
केपी ओलीको कुर्ची रे है।
होइन, त्यसो नभनौँ यार, त्यो त दुर्भाग्य भइगयो नि।
देशबाट भवन यस्तो अवस्थामा, अब कोल्याप्स हुने अवस्थामा।